विश्वेश्वर कोइराला र उनको सत्रु कथाको समीक्षा। सर्वप्रथम विश्वप्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 भाद्र 24 गते भारतको बनारसमा भएको थियो। नेपालको पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत मोरङ जिल्लामा उनको घरबार भए पनि उनको पिता कृष्णप्रसाद कोइरालालाई राणाहरूले सर्वसहित निर्वासित गराएकोले भारतको बनारसमै कोइरालाको बालककाल बित्यो तथा शिक्षाको समेत व्यवस्था भयो। उनले मानविकी संकायमा स्नातक र कानुनमा समेत स्नातक उपाधि हासिल गरेका हुन्। नेपालको प्रथम प्रजातान्त्रिक निर्वाचित प्रधानमन्त्री समेत बनेको कोइरालाको मृत्यु भने विक्रम सम्वत 2039 श्रावण 6 गते काठमाडौँमा भएको हो। सत्रु कथाको समीक्षा। सत्रु कथा कोइरालाबाट लेखिएको उच्च मनोविश्लेषणात्मक कथा हो। यो कथा कथा कुसुम 1995 शीर्षकको सङ्ग्रहमा सङ्ग्रहित छ। यसको सम्पादक सूर्य विक्रम ज्ञवाली हुन्। यस कथामा मान्छेभित्र हुने उच्चताको भ्रम र शङ्काको अवस्था कौतूहलमय भएर आएको छन्। जीवनको 45 वसन्त काटेको कृष्ण राई समाजमा लब्ध प्रतिष्ठा व्यक्तिका रूपमा चिनिन्छन्। लगभग एक दशकको समय गाउँमै व्यस्त राई घरबाट पनि कमै निस्कन्छन्। गाउँमा उनले उपस्थिति हुनु भनेको कुनै वा केही घटना घट्यो भन्ने प्रमाण हुन्थ्यो। आफूले दिएको ऋण फर्केर आउँदा साथमा झगडा बोकेर आउने हुँदा सकेसम्म उनी गाउँलाई ऋण कम दिन्थे। समाजमा उनको सम्मान उच्च थियो। सन्तान नभएकोले धर्मपुत्रका रूपमा एउटा भतिजो राखेको थियो। समाजमा आफ्नो प्रतिष्ठा सम्झेर सफल भएको तन्द्रावस्थामा उनीमाथि लट्ठीको प्रहार हुन्छ। आफ्ना कोही शत्रु छैनन् भन्ने भ्रम भइरहेका बेला उनीमाथि बर्सिएको लट्ठीको प्रहारबाट उनी झस्किन्छन्। सन्तुष्टिको मानसिक कल्पनामा लट्ठ भइरहेको समयमा एकाएक भएको आक्रमणले उनको सोचाइको दिशा फेरिन्छ। आफूलाई आक्रमण गर्ने व्यक्तिको खोजी क्रम सुरु हुन्छ। शङ्काको घेरामा आफ्नो नोकर आउँछ। बलभद्रले हिसाब गोलमाल गरेको कुराले आफूलाई आक्रमण भएको कुरा हुन अनुमान गर्छन्। नोकरी खोज्न आएको केटालाई उपदेश दिनु, खेतको झगडामा गोविन्द पण्डित चिडिएकोमा त्यही पो कारण हो कि भन्ने पूर्वानुमान गर्छन्। मास्टर र कैयाको झगडामा कैयाको पक्षमा न्याय दिनु जस्ता कुराले पनि उनलाई आक्रमण कतै न कतै सहयोग गर्छ। आफन्तहरू आफैले निकालेको पूर्व नोकरहरू, अभिमानी आफन्त, दाजुभाइ तथा रेलका डब्बामा भएका झगडामा संलग्न व्यक्ति पनि शङ्काको दायरामा पर्छन्। कतै चाँडै मालिक हुने लोभले आफ्नै धर्मपुत्रले त आक्रमण गरेन। ओहो, घटनालाई बिर्सने यन्त्य गरे पनि त्यो सम्भव भएन। भोलिपल्ट घटनास्थलमा प्रहरी अधिकृत आउँछन् र शङ्कास्पद नाम सोध्छन्। यस क्रममा उनी रामे, केदार, गोविन्द पण्डित, कन्हैया, मास्टर, बुधे, लीला, पुष्पराज, रामचन्द्र पराजुली जस्ता थुप्रो नामहरू बताउँदै जाँदा कथान्त हुन्छ। सत्रु कथा उच्च मनोवैज्ञानिक कथा हो। प्रस्तुत कथामा कृष्ण राई पात्रले प्रारम्भमा प्राप्त गरेको काल्पनिक सन्तुष्टि लट्ठी प्रहारको घटनाले छेदविच्छेद बनाएको घटना कल्पना रूपमा चित्रण भएको छ। आफूलाई पुग्ने यथेष्ट जेठा जोडेको र कोही शत्रु पनि नभएको भन्ने राईको आत्ममूल्याङ्कन कथानक घटनाले एकलकाटे साबित हुन्छ। मान्छेले प्रत्येक घटनाबाट अँध्यारो र उज्यालो दुवै पक्षको खोजी गर्नुपर्छ भन्ने विचारले प्रधानता पाएको छ। मानव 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 मानवबाट उत्पन्न शङ्का उपशङ्काले मानवलाई कतै आशावादी र कतै निराशा बनाउँछ भन्ने विचार पनि सम्पादन भएको छ। कथाका नायक कृष्ण राई अरूका समस्यालाई गहिराईमा पुगेर मिलाउँछन्, तर आफ्नो मनोदशा अगाडि लज्जित बन्न पुग्छन्। घरमा काम गर्ने रामे, उपदेश दिइएका बलभद्र, नोकरी खोज्न आएको केटो, खेतका झगडामा झगडिया एवं आफ्नै पुस्से पुत्रलाई समेत शत्रु देख्न थाल्नेले स्वयंलाई लज्जाबोध गराएको कथानक घटना विकसित भएको छ। एउटा कोही अमुक व्यक्तिले गरेको प्रहारको शिकार भई थुप्रै व्यक्तिको सूची कृष्ण राईको मनमा उब्जनु र सबैलाई शत्रु देख्न थाल्नु राईका हीनता ग्रन्थीका थप दासी हुन्, जसले धेरैलाई शत्रुको दर्जामा उभ्याएको छ। सत्रु कथामा लट्ठी प्रहार हुनु पूर्वका पात्र कृष्ण राई र लट्ठी प्रहार पश्चातका पात्र कृष्ण राई फरक फरक छन्। घटना पूर्वका कृष्ण राईमा आनन्दित अनुभव, ढुक्क भएको अवस्था र जीवन सफल भएको अनुभव गर्दछ भने घटना पश्चात दुःखमा फसेका र जीवन ओइलाएको भाव व्यक्त गर्छन्। आशावादी राईको जीवन लट्ठी प्रहारले निराशामा रूपान्तरण गरिरहेको छ। उनको चरित्र सामान्य प्रकृतिको छैन। आफूले गरेका सबै कार्यहरू ठिक ठान्नु तथा आक्रमणको घटनापछि सबैलाई शत्रुको दर्जाका लेखा लगाउनु दुवै सामान्य चरित्रका विशेषता हुन्। अहमले राईका व्यक्तित्व असन्तुलित बनेको छ। कथाकार कोइरालाको प्रस्तुत सत्रु कथा चरित्र प्रधान कथा हो। विवेच्य कथामा घटनाको प्रधानता नभई चरित्रको प्रधानता छ। लट्ठीको प्रहारको घटना भएपछि पनि यसपछि वा अगाडि पनि कोइरालाले चरित्रलाई केन्द्रमा राखेर कथानक विस्तार गराएका छन्। कथामा कथीयता निष्पक्ष नदेखिनु कथाको कमजोरी मानिन्छ। आक्रमणको घटना पूर्व राईका पक्षमा सकारात्मक सोचले प्रभाव परेको छ भने आक्रमणपछि उब्जेको अनेक शङ्काले राईको आलोचना गर्नुको सट्टा निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको हुन्छ भनी राईको चरित्रलाई उच्चता दिएको बुझिन्छ। सत्रु कथाको शीर्षक विषयवस्तु सापेक्ष छ। सर्जक कोइरालाले प्रस्तुत कथामा शत्रुताको व्यापक सम्बन्ध र सन्दर्भ प्रस्तुत गरेर कथाको मूल्य वा ओजलाई प्रत्यभूत गराउन खोजेका छन्। एकाएक सबैलाई शत्रु, दुश्मन र बैरी देख्नु मानवीय स्वभाव र प्रवृत्ति पनि हो। प्रस्तुत कथामा उक्त अवस्था बोध भएको छ। कथाका घटनालाई तारतम्य बनाउन प्रयुक्त भाषाशैली सहज र सम्प्रेष्य छ। कथानकभित्र उत्सुकता जगाउने कला हुनु र त्यसले पाठकमा छटपटी र हुटुहुटी जगाउनु कथाका सबल पक्ष मानिन्छ। समग्रमा प्रस्तुत विवेच्य कथा सफल उच्च मनोवैज्ञानिक कथा बन्न सफल भएको छ।